कतै यो नेपालीहरूको अथवा नेपाल देशको अन्त हुनको निम्ति अथवा कुनै अथवा नयाँ चेन्ज अथवा नयाँ एरा आउनको निम्ति, नयाँ युग प्रवेश गर्नको निम्ति हो कि अन्त हुनको निम्ति हो कि अथवा समथिङ केही हुनको निम्ति यति धेरै करप्सन अथवा नेपालीहरू चाहिँ यति धेरै भ्रष्टता भइराखेको छ नि त। सबैलाई नमस्ते। फेरि पनि आज म तपाईँहरूको बिचमा फेरि पनि एउटा नयाँ, एकदमै नयाँ र गम्भीर कुरा लिएर आएको छु र यो भिडियोलाई तपाईँले फेरि पनि आज पनि र सुरुदेखि अन्तिमसम्म हेरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। विशेष गरेर आज मैले कुरा गर्न खोजिराखेको कुरा के हो भने नेपालीहरू किन यति धेरै भ्रष्टता र दुष्टता अथवा दुष्ट र भ्रष्ट भए अथवा why Nepalese are too much corrupted or evil, किन चाहिँ यति धेरै अहिले नेपालीहरू, मूलत नेपाली नागरिकहरू करप्टेड भए अथवा भ्रष्ट र उनीहरू यति धेरै दुष्ट काम गर्ने भए भन्ने विषयमा म कुराकानी गर्न गइराखेको छु। आज के यो जुन हामी जुन प्रत्येक नेपालीहरूको, प्राय धेरै नेपालीहरूको जुन भ्रष्टता हामीले देखिराखेको छौँ, यसले के सङ्केत गरिराखेको छ? कतै यो नेपालीहरूको अथवा नेपाल देशको अन्त हुनको निम्ति अथवा कुनै अथवा नयाँ चेन्ज अथवा नयाँ एरा आउनको निम्ति, नयाँ युग प्रवेश गर्नको निम्ति हो कि अन्त हुनको निम्ति हो कि अथवा समथिङ केही हुनको निम्ति यति धेरै करप्सन अथवा नेपालीहरू चाहिँ यति धेरै भ्रष्टता भइराखेको छ नि त, भ्रष्ट काममा चाहिँ उनीहरू चाहिँ इन्भल्भ भइराखेको छ नि त। म तपाईँलाई केही कुरा बताउने छु। जस्तो नेताहरूको कुरा गरौँ, नेताहरूले यति धेरै भ्रष्टाचार गरिराखेको छ, यति धेरै दुष्टता काम गरिराखेको छ। अहिले नेताहरूको चाहिँ स्वर्णिम युग भएको छ नेपालमा। उनीहरूले जे गरे पनि हुने, मान्छे मारे पनि हुने, उनीहरूले देशको विभिन्न कुराहरू बेचे पनि हुने, जस्तोसुकै टिटी जस्तोसुकै सन्धि सम्झौता गरे पनि हुने, जनतामाथि जस्तोसुकै काम गरे पनि हुने, नेताहरूको त्यो भइराखेको छ। यति टु मच भ्रष्टाचारी भएको छन् कि नेताहरू भ्रष्ट भएको छन् कि त्यो कुरै नगरौँ। त्यो नेताहरूको सिमाना छैन, नेता पार्टी नेता कार्यकर्ताको होइन, उनीहरूले जे गर्दा पनि हुन्छ भन्ने कुराको भाष्य निर्माण भइसकेको छ नेपालमा है। अब अर्को कुरा हेरौँ, अब न्यायालयको कुरा गरौँ। अब न्यायालय यति धेरै होइन, जिल्ला अदालत, विशेष अदालत अथवा पुनरावेदन अदालत, सर्वोच्च अदालत, जति पनि न्यायाधीशहरू छन् अथवा न्यायालयका कर्मचारीहरू छन् अथवा न्यायाधीशहरू छन्, उनीहरू सब भ्रष्ट। एकदमै थोरै मान्छेले मात्र न्याय पाएको छ भन्ने कुरा छ। यति धेरै भ्रष्ट छ त्यो कुरै नगरौँ होइन, न्यायालयको कुरै नगरौँ। त्यस्तै गरेर कर्मचारी तन्त्र ब्युरोक्रेसीको कुरा गरौँ, प्रहरी, सेना जति पनि छन् अरू निजामती कर्मचारीको कुरा गरौँ, उनीहरू पुरै भ्रष्ट, पुरै भ्रष्ट। उनीहरू भ्रष्टाचार नगरेको त एकजना कर्मचारी पनि पाउन धेरै गाह्रो होला। हो, कोही कुनै अपवादमा होलान्, त्यसमा हामीले भन्नु केही पनि छैन, अपवादमा होलान् ती कर्मचारीहरू, कुलमान घिसिङ जस्तो मान्छेहरू होलान् भ्रष्टाचार नगरेको। तर एज अ होलमा हामीले हेर्ने हो भने, कम्पेयर गर्ने हो भने सबै कर्मचारी एउटा सानोभन्दा सानो काम गर्नको निम्ति पनि तपाईँले कमिसन नखुवाइकन अथवा उसलाई पैसा नदिकन काम हुनेवालामा छैन। अब निजी क्षेत्रको कुरा गरौँ, निजी क्षेत्रले यति धेरै भ्रष्टाचार गरिराखेको छ कि, भ्रष्ट काम गरिराखेको छ कि एकदमै कमसल कुरा ल्याउने, धेरैभन्दा धेरै नाफा खुवाउने होइन, यति धेरै भ्रष्टाचार छ, भ्रष्टता छ। अब अर्को कुरा गरौँ, अब नागरिकहरूको कुरा गरौँ होइन, नागरिकहरू हेर्नु न कति धेरै भ्रष्ट छ नागरिक। हामी नेता कर्मचारीको मात्र कुरा नगरौँ क्या, नागरिकको कुरा गरौँ क्या। प्रत्येक नागरिकले ठग्छ क्या। तपाईँ सानो एउटा खलासी बस ड्राइभरदेखिको कुरा गर्नुहोस् होइन, सानोभन्दा सानो एउटा मजदुरकोदेखि कुरा गर्नुहोस् र ठुलोसम्मको कुरा गर्नुहोस्, यो चाहिँ कसले कसलाई लुट्ने, कसले कसलाई चाहिँ बढीभन्दा बढी लुट्ने कम्पिटिसन भएको छ क्या नेपालमा चाहिँ। तपाईँ स्कुलमा जानुहोस्, स्कुलमा तपाईँ लुटिनुहुन्छ। तपाईँ हस्पिटलमा जानुहोस्, हस्पिटलमा तपाईँ लुटिनुहुन्छ। तपाईँ सानोभन्दा सानो तरकारी कुना, तपाईँ साग किन्नु जानुहोस्, एक मुठा साग क्या। मैले के सुनिराखेको थिएँ भन्दा, म बाटोमा हिँड्दै थिएँ हिजो मात्रै होइन, एउटा दाइले एउटा मुठा साग चाहिँ 40 रुपियाँमा लिने रे अनि 60 रुपियाँमा बिक्री गर्ने रे। उसले कति नाफा खान्छ क्या। एउटा साग व्यापारी गर्ने, साग बेच्ने मान्छेसँगको त्यो भ्रष्टता क्या, जुन दिमाग, जुन खालको करप्टेड, जुन खालको सोचाइ आयो नि, त्यो कसरी भयो भन्नु त। किसानहरूमा हेर्नुहोस्, किसानहरूले युरिया मल हालेर हेर्नुहोस्, युरिया मल हालेर सबै कति मान्छेलाई क्यान्सर, कति मान्छेलाई त्यो रोग, कति मान्छेलाई चाहिँ उनीहरूले चाहिँ त्यो हालेको छ त कुरै नगरौँ होइन। छिटो उनीहरूलाई उत्पादन चाहिएर कहाँ छिटो क्या होइन, त्यो युरिया मल हालिसकेपछि त त्यो हत्तै बढ्छ, अथवा नराम्रो विषादी कुरा हालिसकेपछि हत्तै बढ्छ। दुष्टता, तपाईँ सायद नेपालमा दुष्ट काम नगर्ने र भ्रष्ट काम नगर्ने मान्छे तपाईँले पाउनुहुन्न क्या, एकदम अपवादमा पाउनुहुन्छ होला। प्रत्येक ठाउँमा तपाईँ लुटिनुहुन्छ, प्रत्येक ठाउँमा तपाईँ ठगिनुहुन्छ। तपाईँ नलुटिएको र नठगिएको ठाउँ कतै पनि हुँदैन। सरकारमा होस्, जहाँ पनि, इभन जेल कैदी जीवन बिताइराखेकोहरू त्यहाँ कैदीहरूले कैदीहरूलाई ठगेको हुन्छ क्या है, मजदुरहरूले मजदुरहरूलाई ठगेको हुन्छ, टिचरहरूले विद्यार्थीहरूलाई, डक्टरहरूले प्यासनहरूलाई होइन, बिरामीहरूलाई। कस्तो एकदम निरीह अवस्थामा अहिले आपद विपद जुन अहिले यस्तो बाढी पहिरोको समय आएको छ, मानवता हुन्छ नि त। तपाईँको हवाई टिकट बढाएको छ हवाई एजेन्सीहरूले, हवाई कम्पनीहरूले, बस कम्पनीहरूले गाडी भाडा बढाएको छ। अब दसैँ तिहार आयो होइन, गाडीको मूल्य, गाडीको भाडा दर बढाएको छ। ल हेर्नु त, किन क्या, किन किन यो भइराखेको छ? यो सबै कुराले के के सङ्केत गर्छ? तपाईँहरूलाई के लाग्छ? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यति धेरै जब कन्ट्री अथवा नेसन चाहिँ जुन फेलर हुन्छ अथवा असफल हुन्छ राष्ट्र चाहिँ, यो चाहिँ कुशासन भएर हो नि त, सुशासन नभएर हो नि त, जसलाई जे गर्दा जे मन लाग्छ त्यही गरेर हो नि त। यसले के सङ्केत गर्छ भन्दा कि नेपाल र नेपालीको अन्त हुँदैछ होइन, नेपाली र नेपालीको अन्त हुँदैछ कि नयाँ युगको प्रवेश हुँदैछ क्या, नयाँ कुरा आउँदैछ क्या। र यो यति धेरै करप्सन भइरहेको छ अथवा यति धेरै इभिल वर्क भइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई एकदम चिन्ता पनि लाग्छ क्या। अहिले रुस र युक्रेन बिच वार भइरहेको छ, युद्ध भइरहेको छ। मध्यपूर्वमा त्यस्तै गरेर इजरायल र त्यहाँको वरिपरि देश हमास, हुती, हिजबुल्ला बिचमा युद्ध भइरहेको छ। इरानमा पनि इरान र इजरायल बिचमा त्यस्तै खालको ट्रकलाप युद्ध भइरहेको छ। चाइना र ताइवानको कुरा त्यस्तै छ होइन, नेपालको कुरै नगरौँ होइन। अब यी सबै कुराले के देखाइराखेको छ भन्दाखेरि चाहिँ एक किसिमको पृथ्वीमा पनि समस्या भएको छ। तर मूल आज म त्यो कुरामा त्यो ग्लोबलाइजेसनमा जान्न, ग्लोबलमा जान्न, तर नेपालको कन्टेक्समा कुरा गर्ने गइराखेको छु। यी सबै संसारको जति पनि कुराहरू भइरहेको छ र नेपालमा जुन भ्रष्टता र जुन दुष्टता काम नेपालीहरूले गरिराखेको छ, यो चाहिँ एकदम गम्भीर कुरा छ है साथी हो। यो त्यत्तिकै भइराखेको छैन जस्तो लाग्छ मलाई। एकले एकलाई लुट, एकले अर्कालाई लुट्ने, अर्कोले अर्कोलाई लुट्ने, एकले अर्कोलाई ठग्ने, अर्कोले अर्कोलाई ठग्ने, लुट्ने र ठग्ने कम्पिटिसनभन्दा अर्को भएको जस्तो मलाई लाग्दैन है। ठेकदारले मजदुरहरूलाई ठगेको छ, अर्को ठेकदारले अर्को ठेकदारलाई ठगेको छ, हेर्नुहोस् होइन। परिवारमा त्यो कुरा परिवारमासम्म प्रवेश गरेको छ क्या। श्रीमानले श्रीमतीलाई चाहिँ ठगेको छ अथवा लुटेको छ अथवा शोषण गरेको छ, अत्याचार गरेको छ, अथवा श्रीमतीले श्रीमानलाई अत्याचार गरेको छ होइन, अथवा घर बिगारेको छ, परिवार बिगारेको छ। यी सबै कुराहरू छ क्या परिवारभित्रमा। अथवा छोराछोरीले असल बाउआमा पाएको छैन, बाउआमाले असल छोराछोरी पाएको छैन, छोराछोरीले बाउआमालाई गर्नुपर्ने जुन कर्तव्य छ त्यो एकदमै दुष्टता छ होइन। बाउआमालाई कुट्ने पिट्ने अहिलेको छोराछोरी त्यस्तो जन्मेको छ।
अथवा बाउआमा पनि फेरि छोराछोरीको निम्ति असल भएको छैन, छोराछोरीलाई जहाँ पाए जे पाए त्यही गरिदिने, उनीहरूको भाग्य भविष्यको निम्ति जीवनको बारेमा चिन्ता वास्ता नगर्ने, पुरै बाउआमा छाडा भएर पुरै जहाँ पाए त्यहीँ हिँड्ने, होइन? तपाईँ कहाँ देख्नुहुन्न क्या, कहीँ पनि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ यसो विचार गर्नुहोस् होइन, सानोभन्दा सानो कुरामा मान्छेले ठगिदिन्छ क्या, सानोभन्दा सानो कुरामा मान्छेले चाहिँ लुटिदिन्छ तपाईँलाई। तपाईँ जहाँसुकै नेपालमा, नेपालको कुरा गर्दैछु मैले होइन, अरू देशमा के छ मलाई थाहा भएन होइन, यस्तो त साह्रै नहोला। मूल्यवृद्धि हेरौँ न, मूल्यवृद्धि, कृत्रिम मूल्यवृद्धि गरिदिने क्या, सामान स्टोर गरेर जुन बेलामा समस्या पर्छ नेपाललाई आपात, कस्तो मानवता नभएको हृदय क्या। ए साथी हो, हामी एक दिन त मर्छौँ त, यो पृथ्वीमा सधैँभरि अजम्बर जीवन लिएर त हामी आएको छैनौँ। हेर्नुहोस्, हाम्रो बाबुबाजेले हाम्रो यो पृथ्वीलाई अथवा नेपाललाई जसरी हस्तान्तरण गरे त्यस्तै गरेर हाम्रो अर्को नेक्स्ट अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले सुम्पिएर जानुपर्छ यस पृथ्वीमा। अनि हामी यति धेरै भ्रष्टाचार काम किन गरिराखेका छौँ, भ्रष्टतामा किन सहभागी भइराखेका छौँ, अथवा यो दुष्ट काम किन गरिराखेका छौँ भन्नु त हामीले जति पनि नेपालमा ठुलो ठुलो घर बनेको छ अथवा राम्रो घर बनेको छ अथवा लग्जरियस मौज मस्तीको जीवन जिएको छ, गाडी चढेको छ, प्लेन चढेको छ, हेलिकप्टर चढेको छ भने त्यो मान्छेले भ्रष्टता काम नगरिकन, दुष्टता काम नगरिकन त्यो गरेको चाहिँ लगभग छैन होला। अपवादमा छ होला कोही, मैले फेरि अपवादको कुरा नगरौँ है, अपवादमा हुन्छ जहाँ पनि केही मान्छेहरू हुन्छन् असल, केही मान्छेहरू जहाँ पनि असल मान्छे हुन्छन् होइन। तर तपाईँ धर्ममा हेर्नुहोस्, धर्ममा हेरेका पण्डित, पुरोहित, पछाडि गुरुहरू हेर्नुहोस्, पुजारी हेर्नुहोस्, कति भ्रष्टाचार क्या, पैसा नदिकन चाहिँ उनीहरूले चाहिँ कुनै कामै नगर्ने, धर्ममा त्यस्तै भ्रष्टाचार होइन। धर्म एकजना पनि धर्म गुरु चाहिँ असल छ मलाई त्यस्तो लाग्दैन, उनीहरू कति धेरै इभिल वर्कमा सहभागी छ क्या, दुष्ट काममा क्या। कुन जुनै पनि अरू सब प्रायः सबै धर्मकै फेरि, चाहे त्यो हिन्दू धर्मको होस्, चाहे त्यो मुस्लिम धर्मको होस्, चाहे त्यो क्रिस्चियन धर्मको होस्, चाहे बुद्धिस्ट धर्मको होस्, चाहे अरू धर्मको होस्, प्राय गुरुहरूलाई नराम्रो नराम्रो कुराको अभियोग लागेको छ र त्यो गुरुहरूलाई मन पराउने चाहिँ अनुयायी एकदमै थोरै हुन्छ, बाहिरबाट थुप्रो छ। उनीहरू मात्र पैसा कमाउने, सम्पत्ति कमाउने, कसरी मोज मस्ती गर्ने, उनीहरूको त्यो बाहेक अर्को उनीहरूको सोचाइ छँदै छैन। त्यस कारणले गर्दाखेरि नेपालमा मात्र यो भइराखेको छ कि यति धेरै नेपालमा जुन भ्रष्टता बढिराखेको छ, दुष्टता बढिराखेको छ, यसले के सङ्केत गर्छ होला? मलाई चाहिँ चिन्ता पनि लाग्छ। आउने अपकमिङ जेनेरेसन अथवा हाम्रै पालामा हामी नेपाली हुन पाउँछौँ कि पाउँदैनौँ होला? किन भइराखेको छ? यसले के सङ्केत गर्छ? कतै नेपाल र नेपालीको अन्त हुन गइराखेको छैन? अथवा किन चाहिँ यति धेरै तपाईँ हामी चाहिँ भ्रष्ट भइराखेको छौँ, अथवा तपाईँ हामी यस्तो दुष्ट कर्ममा, इभिल वर्कमा अथवा करप्टेड वर्कमा होइन हामी सहभागी भइराखेको छौँ क्या? यो बडो गम्भीर विषय छ होइन, गम्भीर विषय छ। यहाँ नठगेको नलुटेको कोही पनि छैन। कसले कसलाई लुट्ने, कसले कसलाई ठग्ने, एकदम कम्पिटिसन भएको छ। ठग्ने र लुट्ने बारेमा एकदम कम्पिटिसन भइरहेको छ। कसले बढी दुष्ट काम गर्ने अथवा कसले बढी भ्रष्ट काम गर्ने, त्यो कुरा भइराखेको छ। त्यति धेरै भ्रष्ट काम गरेर मान्छेले आज मोजमस्ती गरिरहेको छ, घर बनाएको छ। त्यति धेरै भ्रष्ट काम गरेर मान्छे गाडी चढेको छ, रमाइराखेको छ, मिठो खाइरहेको छ, राम्रो लुगा लगाइराखेको छ है। जहाँ पनि भ्रष्ट, यति धेरै भ्रष्ट, यति धेरै भ्रष्ट, किन यो भ्रष्ट भइराखेको छ र यसले के सङ्केत गर्छ मलाई थाहा भएन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। फेरि पनि अर्को नेक्स्ट भिडियोमा will meet अथवा हामी भेट्नेछौँ, कुराकानी गर्नेछौँ। आजको निम्ति यो भ्रष्टताको बारेमा कुराकानी यहीँ अन्त गर्नेछु। धन्यवाद, नमस्ते।